संस्थाका अध्यक्ष लगायत पदाधिकारी एवं सदस्यज्यूहरू, लेखा समितिका संयोजक तथा सदस्यज्यूहरू, विभिन्न उपसमिति सल्लाहकारका सदस्यज्यूहरू, शेर सदस्य महानुभावज्यूहरू र यो संस्थाको अन्य निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका हाम्रो शिवपुरी 5 का पुराना हाम्रा वामपन्थी नेता, जिल्ला कमिटीका पुराना नेता आदरणीय नेता रामचन्द्र थापाज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण आदरणीय जो आज यो महाकाली कृषि बहुउद्देश्य सहकारी संस्थाको नवौं साधारण सभालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न नयाँ ऊर्जा, उत्साह, उमङ्ग बोकेर आइरहनुभएका तपाईँ तमाम सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति म मेरो व्यक्तिगत तर्फबाट र अघि भन्न त भन्नुभयो एउटा राजनीतिक संस्थाको तर्फबाट म पनि यहाँहरू जस्तै सहकारी अभियन्ता हुँ। विगत 11 वर्षदेखि एउटा सहकारीको अध्यक्षता गर्दै आइरहेको छु र त्यो सहकारीको तर्फबाट पनि, सहकारी अभियन्ताको तर्फबाट पनि म यहाँहरूलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु र हार्दिक हार्दिक सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त मलाई आज यो
बोल्नु बोल्नु
ठिकै छ। अब
बोल्नु
सायद थोरै सर्वप्रथम त
त्यो छोडिदिनु।
यहाँहरूले जुन आज यो श्री कृषि महाकाली बहुउद्देश्य कृषि महाकाली सहकारी संस्थाको यो नवौं साधारण सभा एउटा गरिमामय साधारण सभामा मलाई पनि एउटा अतिथिको रूपमा आमन्त्रण गरेर यो संस्थाको शुभकामना मन्तव्य राख्ने जुन अवसर दिनुभयो, म यो आयोजक संस्थाप्रति, महाकाली कृषि सहकारी संस्थाका सम्पूर्ण आयोजक साथीहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हार्दिक कृतज्ञता व्यक्त गर्न पनि चाहन्छु। र धेरै महत्त्वपूर्ण कुराहरू पूर्ववक्ता साथीहरूले जो सहकारी अभियानमा लामो समयदेखि यहाँसम्म आफ्ना हरेक चुनौतीहरूलाई पार गर्दै यहाँसम्म ल्याइ पुर्याउनु हुने सहयोद्धा मित्रहरूले जुन महत्त्वपूर्ण कुराहरू राखिसक्नु भएको छ र मैले यहाँहरूको बिचमा धेरै लामो कुराकानी गर्नु त्यति जरुरी पनि ठान्दिनँ। र आज विशेष गरी म यहाँ राजनीतिक अभियन्ता मध्येमा मैले पनि यहाँहरूको अब धेरै लामो कुरा नगर्नु, 30औं वर्ष राजनीतिक क्षेत्रमै व्यतीत पनि गरेँ। तर यो राजनीतिक क्षेत्रभन्दा पनि हामीले सामाजिक काम गरेर नै एउटा राजनीतिक एउटा परिवर्तन गर्न सक्ने रहेछ भन्ने एउटा महसुस गरी हामीले पनि त्यस्तै एउटा सहकारीको एउटा अवधारणा सिर्जना गरेर एउटा समाजलाई एउटा परिवर्तन, आमूल परिवर्तनको निम्ति, समाजको आर्थिक समुन्नतिको निम्ति यो अभियानलाई हामीले अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यका साथ हामी एउटा सहकारी अभियानमा लागेका हौँ। र यहाँहरूलाई म भनौँ कि सहकारी भनेको के हो त? पहिलो कुरो हामीले थाहा छ कि सहकारी भनेको समाजमा रहेका छरिएर रहेका साना साना पुँजीहरूलाई एकीकृत गर्दै, समाजमा रहेर छरिएर रहेका साना साना पुँजीहरूलाई एकीकृत गर्दै त्यस एउटा सानो समूह बनाएर त्यही समूहका आर्थिक विपन्न भएका हाम्रा शेयर सदस्यहरूलाई आर्थिक उन्नति प्रगतिको निम्ति त्यो ऋण लगानी गर्ने एउटा संस्था नै त्यो एउटा हाम्रो सहकारी हो। र सहकारी भनेको सहकारीको अर्थ हुन्छ सहकार्य, सहमति र समझदारी र एक आपसमा सहयोगी भावना। जब हामी सहकारी भन्छौँ, यसमा सहकार्य, सहमति, समझदारी र सामूहिक अवधारणा आउँदैन भने त्यो सहकारी हुन सक्दैन। र अघि हामीले भन्यौँ कि सहकारीमा कसैले एउटा पार्टीगत हिसाबले खोल्छ भने त्यो सहकारी हुन सक्दैन, अथवा त्यहाँ लैङ्गिक विभेद छ, त्यहाँ महिला र पुरुष बीचको विभेदता छ, अर्थात् त्यहाँ धर्मको विभेदता छ, अथवा त्यहाँ समाजमा जातीय प्रथाको विभेद छ। समाजमा अहिले पनि हामी दलित जनजाति भन्छौँ नि, त्यो विभेद छ र त्यो विभेदको पनि त्यहाँ अन्त्य भएको छैन भने त्यो सहकारी हुन सक्दैन। र सहकारी एउटा सामूहिक, एउटा साझा संस्था हो। तसर्थ यहाँले त्यो कुरो बुझ्नु जरुरी छ, यो कुरो बुझ्नु जरुरी छ। र सहकारीले एउटा आफ्नो छुट्टै अवधारणा राखेको हुन्छ। र सहकारी र समाजको मैले अघि भने, जो मान्छे आर्थिक विपन्न छ, जो मान्छेले एउटा थोरै हिजो हामीले चाहिँ 2000 5000 लिनको निम्ति पनि साहुकामा गएर हाम्रा टाउको कनाउँदै गएर 2-5 हजार एक बोरा मल लिनको निम्ति टाउको कनाउँदै अनुनय विनय गर्नु पर्थ्यो। त्यसको अन्त्यको निम्ति पनि हामीले एउटा त्यो समूहलाई सिर्जना गरेको, त्यो सहकारीको अवधारणा सिर्जना भएको हो। अघि हाम्रा वडा अध्यक्षज्यूले भन्नुभएको जस्तै गाउँ गाउँमा पनि ब्याङ्क त भर्खरै भर्खरै आयो, तर ब्याङ्क थिएन। कुनै यी दुर्गम ठाउँका मानिसहरूलाई एउटा चाहिँ आर्थिक विपन्न भएका मानिसहरूलाई एउटा कारोबार गर्नको निम्ति, एउटा आर्थिक समुन्नति हुनको निम्ति पनि त्यसले एउटा सहयोग गरोस् भन्ने उद्देश्यका साथ यो सहकारीको अवधारणा गरेको हो। र अब मैले यसलाई छोडेँ, सरी, यहाँले सुन्नुहुन्छ अलिअलि, मैले थोरै जति जाने म त्यो कुरा भन्छु। र पहिलो कुरो चाहिँ मैले यहाँलाई थोरै कुरा भने, यो सहकारी कसरी सिर्जना भयो, कहाँबाट सिर्जना भयो भन्दाखेरि आजभन्दा 126 वर्ष अगाडि बेलायतको चाहिँ एउटा जुट मिलको चाहिँ एउटा रबर्ट हुक भन्ने एउटा चाहिँ जो एउटा त्यहाँका व्यक्ति थिए, नेता थिए, उनले चाहिँ त्यो एउटा समूहको सिर्जना गरेर त्यहाँबाट सिर्जना भयो सहकारी। र हाम्रो नेपालको सन्दर्भमा भन्ने हो भने सहकारी 2013 सालमा चितवनमा बखानसिंह गुरुङ भन्ने जो एउटा ब्रिटिस लाउरे थिए र त्यहाँको एउटा समूहमा त्यो समूहलाई नै एउटा आर्थिक समुन्नति हुनको निम्ति 2013 साल चैत्र 10 गतेबाट चाहिँ सहकारीको एउटा चाहिँ अवधारणा सिर्जना गरे र यसलाई 2048 सालमा आएर कानुनी रूपमा मान्यता दिएर अगाडि बढाइँदैछ र हालसम्म यो चलिरहेको छ। र अहिले सरकारले पनि यसलाई, यो सहकारीलाई चाहिँ राज्यको तीनवटा खम्बा अर्थनीति भन्छन् नि, सरकार, एउटा सरकार, अर्को निजी व्यक्तिहरूको पनि विभिन्न उद्योग चलाएको छन् र सहकारी, यो तीन खम्बे अर्थनीति भन्छन् नि। यो तीन खम्बे अर्थनीति मध्ये सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ एउटा सहकारी पनि हो। अहिले तपाईँलाई मैले भनौँ कि देशभरि रूपमा अहिले 35,000 चान्चुन चाहिँ सहकारी छन्, 35,000 देशभरि रूपमा हाम्रो जस्तै सहकारी। कि ती 35,000 मध्ये 65 लाख मान्छे चाहिँ यसको सेयर सदस्य छन्। 65 लाख मान्छेहरू, त्यो 65 लाख मान्छेहरू आज यो सेयर सदस्य आफ्नो आर्थिक उन्नति प्रगतिको निम्ति लागिरहेका छन्। हाम्रो नेपालमा मात्र होइन, अझ तपाईँ विदेशमा कुरा गर्नुहुन्छ भने इजरायल र जापानले त आज सबै कारोबार राज्य नै सहकारीले चलाइरहेको छ भन्दा पनि हुन्छ। त्यति आर्थिक फर्को मारेको छ कि सहकारीले। तसर्थ मैले यहाँहरूलाई के भने भने यो सहकारी हामीले त्यसलाई चलाउन जान्यौँ भने एउटा साँच्चै समाजलाई एउटा नयाँ रूपान्तरण गर्न सक्छ, आर्थिक समुन्नतिको निम्ति एउटा ढोका, महत्त्वपूर्ण ढोका बन्न सक्छ। तर कतिपय मिसयुज पनि भइरहेका छन्। यी 35,000 सहकारी मध्ये केही केही चाहिँ आफ्ना स्वार्थमा जो अध्यक्ष भए, जो चाहिँ त्यहाँका चल्ता फिर्ता भए, जो चाहिँ गरिबबाट चाहिँ एउटा घाँस काटेर ल्याएको पैसा आफू व्यक्तिगत रूपमा चलाउने र त्यो चाहिँ मान्छे पलायन भइदिने र त्यसले एउटा गरिबको चाहिँ कहिलेकाहीँ त्यस्तो अवस्था पनि आइरहेको छ। त्यसले गर्दा अलिकति प्रश्न चिन्ह पनि खडा गरिरहेको छ, सबैलाई समस्या पनि पारिरहेको छ। तर समाजको आर्थिक समुन्नतिको निम्ति सहकारी एउटा चाहिँ तीन खम्बे अर्थनीतिभित्र यो पर्छ र यो असाध्यै महत्त्वपूर्ण, राज्यले पनि यसलाई महत्त्वपूर्ण रूपमा दिएको छ। अहिले तपाईँलाई भनौँ, अहिले देशव्यापी रूपमा सहकारीलाई जति अनुदान कुनै सङ्घ संस्थालाई छैन। सहकारी भनेको एउटा चाहिँ कृषि सम्बन्धी काम गर्ने एउटा संस्था हो र आज राज्यले मात्रै अन्तर्राष्ट्रिय स्रोतबाट पनि, राष्ट्रिय स्रोतबाट पनि राज्यले पनि सहकारीलाई त्यति धेरै अनुदान प्राप्त भइरहेको छ। तर यसलाई हामीले त्यो अनुदान कहाँबाट प्राप्त भइरहेको छ, त्यसलाई हामीले कसरी ग्र्याब गर्ने, कसरी लिने, कसरी उपयोग गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसो भएको हुनाले मैले यहाँहरूलाई के भन्न खोजेको भने आज जुन हौसला ऊर्जा बोकेर यहाँहरू सहकारीतिर आकर्षित भइरहनु भएको छ, म आफै पनि व्यक्तिगत रूपमा पनि म साह्रै हर्षित छु र यहाँहरूलाई म अहिले जो साथीहरूले सेयर सदस्यता प्राप्त गर्नुभएको छ उहाँहरूलाई बधाई दिन पनि चाहन्छु। र यो संस्थालाई विशेष गरी यो अवधारणा बोकेर यहाँसम्म मैले अघि भने यहाँसम्म ल्याउनु हुने जो एउटा अहोरात्र विभिन्न चुनौतीहरूलाई पार गर्दै डोर्याएर यहाँसम्म आजको यो नवौँ साधारण सभासम्म ल्याउनु पनि सम्पूर्ण म पूर्ववक्ता अहिले वर्तमानका सम्पूर्ण सेयर सदस्यहरूलाई पनि हार्दिक नमन गर्न चाहन्छु र हार्दिक सलाम गर्न चाहन्छु कि यो कठिन छ, यो बडा रिस्क जोखिम काम पनि हो, किनभने एउटा व्यक्तिको।